त आफ्नो दिने दाजुभाइ सैद्धान्तिक मत घरको नाताले लामै लामो किन गरौँ है, त्यही त छाती चिरी कोही हग्ने छैनन्, सबको पार्टीमा त्यही हो। नेपाली काङ्ग्रेस ढुक्कै छ, माओवादी ढुक्कै छ, तिमी एमाले पक्कै छौ। वास्तवमा भोलि नाचे ननाचे जन नगरे, जितेपछि गरेछौ भन्ने न, हारेपछि तिमी मेरा हुँदै होइनौ, तिमीले गल्ती गरेनौ भन्ने त्यो हेर्नु पर्यो क्या। यो भूमि माताभित्र कस्तो क्या पऱ्यो भन्ने कुरा त्यो हेर्न सक्नु पर्यो। तपाईँले साना साना योजनाबाट पनि मैले अब सूचीको झिना मिसिना कुरा गरेँ भनौला, हाम्रो साथी 5 नम्बरबाट टेक्रा पछाडि नगर्नन्, तर कुरा आयो कार्यकर्ता सोन पहिला यो तपाईँको पौडीबाट लिएर विराटसम्मको मैले सबै पौडीबाट लिएर त्यो पौडी झलना मात्रै हो है, त्यो भनाउने झलना मात्रै हो। तर कुन अवस्थामा साथी 5 नम्बरले कुन ढङ्गले योजना परिचालन गरेर आएछन् त्यो मैले भनिएको छैन, कसै थाहा होइन ला, हेर्नुहोस् पक्कै थाहा होइन ला, घमण्ड गरेर नहुच्या कसै थाहा छ यो योजना कसरी परिचालन भयो भन्ने मैले एकदम छ थाहा, पढिया छैन हजुर। तर व्यवहारिक ज्ञानमा कोही म भन्ने आए पनि त्योसँग पछाडि म हट्ने छैन। म त्यो कुरा सम्झे हाम्रा कार्यकर्ता, टेकराजीका कार्यकर्ता भन्दैछु म, पन्साएर भने नहुनु होला। हामी के गोललाइन हकेपछि कार्यकर्ता बनाउँला, गोललाइन नहकेपछि यी जह गरेन यी आफै गरेनन्। हेर्नु भएन क्या, भगाउने भनेका कारण नल्लीले पुल्ला जस्तै कुरा हो हजुर। लाखौँ करोडौँ पल्टन गयो बाँदरको, तर सीता ल्याउने एकै दुवै हुँदा हुन्, पल्टन मात्रै देखाएका पल्टन हो क्या। त्यस्तै हो। यी कुरा दुई मेरा राख्दै तिता मिठा कुरा राख्यो।
म उम्मेदार हुँ। गुनासो पोखौँ भनेपछि सबैका गुनासा पनि घरदेखि लिएर गाउँपालिकासम्म पनि गुनासा धेरैका छन्। अहिले निर्वाचन टोलमा जस्तै अहिले कमान्डन्टका कुरा आया, कमान्डरका कुरा गर्दाखेरि तर दुधको दुध पानीको पानी छानिदिने समाज पनि हुनु पर्यो।
यो रावणले चाहिँ युद्ध हारेको छ, उसको भाइ उसको साथमा नभएर। त्यही परिस्थितिमा जहाँ एकता हुन्छ त्यहाँ विजय हुन्छ। हामीले यो औँला यसरी फिजारेर हान्यौँ भने हाम्रा औँला मड्किन्छन्। हामीले यो औँलाले एकता गरेर मुठीले हान्यौँ भने शत्रुको बङ्गालो फुट्छ। हिजो तपाईँहरूले गरेको त्यो गाउँ एकता थियो, अन्त चाहिँ चोट पर्यो होला, तर आज त्यो गाउँभित्रका हामी जस्ता देख्नु भएको छ। पद्धति, विधि, क्रियाकलाप र आचरणलाई हामी चित्त नबुझेर हामी टाढा छौँ। त्यो गाउँमा बहुमत हामीसँग छ, तपाईँ एकता भइदिनुहोस्, अरूका बङ्गाला फुटाइदिनुहोस्। यत्तिका लागि म तपाईँहरूलाई अनुरोध गर्दछु, तपाईँहरूलाई म हार्दिक अनुरोध गर्छु। यो चाहिँ के हो भने तपाईँहरूलाई यो पार्टी भन्ने कुरा यहाँ विभिन्न साथीहरू विभिन्न चाहिँ आस्थामा हुनुहुन्छ, तर यो पेवा हुँदो रहेनछ। हिजो शेरबहादुर देउपालाई बममा चाहिँ एम्बुलेन्स थाम्ने हाम्रा प्रचण्ड कमरेड हुन्। ती प्रचण्ड कमरेडलाई टाउको मुनले तोक्ने उनी नै हुन्, होइन? अरू अरू थियौँ र भोलि तपाईँ हामी एक ठाउँमा हुन्छौँ। त्यसैले हामी मर्दाका मलामी र जिउँदाका जन्ती त यही गाउँका वासी हुनुहुन्छ होला, यही सेरोफेरोका मान्छे हुनुहुन्छ तपाईँहरू।
भनेर हामीले पहिलादेखि नै लागि पनि परेका थियौँ। तर केही कारणले देशमा तहस नहस भयो, गाउँमा पनि त्यही ढङ्गले कोही टाढा भयौँ कोही निजी भयौँ, हामी अलिकता त्यो सङ्गठन हुन पाएनौँ। अहिले आफ्ना आफ्ना सिद्धान्त छौँ, प्रजातन्त्र आयो, गणतन्त्र आयो, ठिक छ। कोही भाइ एकतिर हुन्छ, दाइ एकतिर हुन्छ, त केही पनि भएन। सिद्धान्त विचार भनेका आफ्ना आफ्ना ठाउँमा हुन्छन्, पार्टी बोक्नुपर्छ, यही नै हो गणतन्त्र भनेको नै यही हो। हो यही ढङ्गले राजनीति भनेको अघि मानबहादुर भन्यो कोही शत्रुता मित्रता हुँदैन, होइन? आज एक हुन्छ र भोलि एक हुन्छ, पर्सि एक हुन्छ। हो यसैले गर्दा आज केही कुरालाई हामीलाई यो गाउँलाई केही अलिकता टाढा यताउति हुने वातावरण बन्यो। हो यस्तो कुरालाई कसैले केही कुरा नसम्झनु। हामी अभिभावक हौँ, केही कमी कमजोरी रहे पनि मेरो तर्फबाट म माफी माग्छु, होइन? यो गाउँ एकता गर्नको लागि अनै म मुख कसिन्छु, किनकि भोलि युवा साथी जुनसुकै चाहिने सिद्धान्त बोकेको काम गर्ने युवा साथी अगाडि बढ्यो भने त्यसलाई नेता बनाउन जरुरी छ। हामीले काम गर्ने नेताको खाँचो छ, जसको नेता जस्तो नीति उही अनुसारमा चलेर गाउँ विकास होइन, देश विकास, क्षेत्र विकास हुने हो। यसैले यहाँका युवाहरू निक्लिनुहोस् होइन, जस्तै यताबाट टेकराज निक्लिया छ यही गाउँबाटै नै होइन, अब अहिले महिला नेतृत्वमा मेनका निक्लिएको छ, त्यस्तै अर्को साथी पनि निक्न लागेका छन् भन्ने आशा लाग्दा छन्।
आज भयो
तर छोटो मोटो कुराहरू लिएर झिनामिना कुसिना कुरामा तपाईँ कोही पनि नलिनु होला, यो राम्रो होइन। यसैले गर्दा ठिक छ, जो जति भए पनि सबै कुराहरू हामी बिर्सौँ। यो गाउँको एउटा उम्मेदवारी आएको छ, क्षेत्रको चाहिँ उम्मेदवारी, यो प्रदेशको खलाई कसो गरी यो उम्मेदवारले इज्जत राख्ने कामहरू गरौँ, त्यही ढङ्गले वातावरण पनि बन्दै जाला। पहिला अलिकता स्थानीय चुनावमा कोहीले हार्या कोहीले जित्या, अब गाउँभित्रै कुरा भए हुनाले होइन, आज यो जिते त भोलि, आज हारे भोलि जित्छ, त्यो मान्छेको मनलाई होइन एक ठाउँमा ल्याउनु बाध्य हुन्छ। ठिक छ, बाहिर धेरैचोटि नारा अब आफ्नो सिद्धान्त भएकोलाई टेकराज जिताउँ भनेर नारा लाउनु पाएनौ होइन, प्रचार गर्न पाएनौ, सिद्धान्त त आफ्नो आफ्नो पनि छ, तर भित्री भावना गाउँको उम्मेदवार हो, भाइ छोरा हो, सधैँ अरूलाई दियौँ एकैचोटि भाइ छोरालाई दिउँ भन्ने एउटा चाहना राख्नुहोस्, त्यही ढङ्गले अगाडि बढ्नुहोस्, हाम्रो आग्रह त्यही हो।
यस्तो गरौँ, दुई तिन दिन चाहिँ म जानुपर्ने भएछ, यता आएर अनि आफ्नै गाउँतिर बस्ने भन्ने कुरा छ। मजा छ किनभने आफ्नो गाउँपालिका भयो, त्यो भावनाले मजाले बस्ने, सधैँ सँग बस्ने, अलिकति
यसैले गर्दा यो गाउँले आज एमालेको सिद्धान्त एउटा पार्टीले टिकट दियो त पनि एमाले अहिले प्रजातन्त्रमा पार्टीमा एउटा टिकट दिनुपर्छ, टिकटले ल्याएर लड्नुपर्छ।
गइसक्यो तिनीहरू
टिकट ल्याएर लडे एमालेको ल्याए त पनि यो साझा उम्मेदवार हो।
कहीँ कतै होइन। अब पार्टीका मैले अघि भनिहालेँ, आफ्नो उम्मेदवारी चाहिँ मेरो उम्मेदवारी छ, त्यो भावनाले पनि त देखिनुपर्ने भएको हुनाले त्यस्ता परिस्थिति पर्न सक्छन्। ती परिस्थितिहरू भोलिका दिनमा अझै फेरि छलफल गरौँला होइन। हामी एकअर्कामा गाउँमा कसरी छलफल गर्ने, कसरी अगाडि बढ्ने, छलफल गरेर अगाडि बढौँला होइन, त्यसमा केही छैन। मैले उम्मेदवारी ल्याएँ, मैले उम्मेदवारी यो गाउँमा ल्याएँ, तपाईँहरूको जिम्मा हो। म बाहिरतिर अरूतिर लाग्नुपर्ने छ प्रचार प्रसारका लागि। यो गाउँ वरिपरि कता के तपाईँहरूको हराउने पनि तपाईँको जिम्मा, जिताउने पनि तपाईँको जिम्मा। मैले जिम्मा तपाईँहरूलाई छोडिदिएको छु, जे गर्नुहोला गर्नुहोला। ल यति हो।
केही साथीको अरू केही सुझाव छ भने भन्नुहोस्, केही कुराहरू गुनासो छ भने भन्नुहोस्।